ओए केरा केरा केरा, राम्रो केटीहरू सबै यतातिर हेर भन्ने हो क्या। बुढो पाको सबै उतातिर हेर भई।
अर्ग्यानिक केरा
ल हाम्रो अर्ग्यानिक केरा हाम्रो ताङ्तिङ एग्रिकल्चर फर्मको है।
एग्रिकल्चर फर्मको।
मही एकदम मिठो छ।
है है। ल साथीहरू, हामी त खाना खाँदैछौँ।
आजको पार्टी चाहिँ बब्बाल भएछ।
बब्बाल भए साथीहरू, ल बब्बाल। ल
यही सफा हुन्छ क्या गर्नु हाम्रो खेतको लागि।
मेलामा आउँदाखेरि त यहीँ
मुखमा नि लगाइदिनु भाउजू।
मुखमा अहिले भयो।
चुट्ट पारे भाउजू।
ओ ल
ल अब यो काटौँ मैले है।
ल। हेलो नमस्ते, welcome back to my channel. र फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ हामी ताङ्तिङ गाउँको बेसीमा हाम्रो मामाको खेतमा आएको। हेलो मामा, आज चाहिँ हामी यता के गर्न आएको होला मामा?
हेलो, हामी केरा रोप्ने अनि सकरखण्ड रोप्ने है, अनि यो फलफुल कागती भयो, बेलौती भइभरको सबै रोप्ने हो।
कागती है। ल आरू है।
अरू अनि के अरे उसको निबो अनि ऊ के आलु बोक्रा,
अनि ऊ त्यहाँ निबो पनि छ, निबोको बोट पनि।
ओहो ए हाम्रो मामाले अर्को साल मजाले खान पाइने भयो है साथीहरू।
आलु बोक्रा रोप्दैछ अर्को साल त हो।
ल मामाले चाहिँ यहाँ बगैँचै बनाउने भयो ल है, फलफुलको।
ए केरै केरा ल फलफुलको बगैँचा
ल अनि यताबाट हाम्रो दिदीहरू।
बाँझो खेतलाई चाहिँ मामाहरूले सदुपयोग गरेछ।
हेलो दिदी, ल हेलो दिदी।
दिदीहरू करा कर भएछ।
हेलो।
ल
हामी चाहिँ यहाँ सकरखण्ड रोप्नको लागि खेत रेडी बनाउँदैछौँ।
खेत रेडी बनाउँदै हुनुहुन्छ है।
दुईजना मामाहरूले पेन्सन आएपछि यो खेतलाई चाहिँ सदुपयोग गर्नुपर्छ आफ्नो बाँझो खेतलाई भनेर काहीँ केरा काहीँ के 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 फलफुल रोपेछ।
केही न केही गरौँ भनेर।
यहाँ चाहिँ हामीले सकरखण्ड रोप्ने है यो एउटा ठुलो गरामा।
सकरकण्ड। अनि भोलि सकरकण्ड पाकेपछि चाहिँ कति दाना बार्ने? ए अ फानी, हेलो भाउजू फानी,
8जना
जोरले
ल स्वागत छ है भिडियोमा।
पनि भनेर 8जना।
सबै मिलेर खाने।
ल
ल सबैजना।
जोरले
ल अब भोलि हामी सकरखण्ड चाहिँ 1 2 3 4 5। हाम्रो काइला मामा, हेलो मामा।
पनि
ल मामा है। ल 7 8 9 जना चाहिँ हामी।
ल मैले अब एउटा
ल यो केराको बोट हो मामा।
यो केराको बोट यो एउटा माइलीको हातबाट रोप्यो है। अब टक्क यो चाहिँ नाम त थाहा भएन के यति लामो लामो घार निस्किन्छ के।
ल कुन केरा हो र मामा? ए अँ
यो
ल काइला मामालाई नि स्वागत छ है।
ल ल,
उयो ठुलो त तपाईँले रोपेको कति ठुलो भएछ त मामा?
यो मैले रोपेको अहिले भर्खर रोपेको यो अब अर्को वर्ष फलिहाल्छ यो।
फलिहाल्छ है। ल
यो निम्बु अस्ति लगाएर आएको त एउटा त फलिसकेको छ ऊ निम्बु।
ल साथीहरू, ल एक वर्षपछि चाहिँ केरा, लोकल केराको लागि चाहिँ हाम्रो दुईजना मामालाई, काइला मामा र साइला मामालाई सम्पर्क गर्नु होला है।
यहाँ कुहिएको खर कुहिएको रहेछ, यसको जरामा चाहिँ यो हाल्यो भने नि बेसरी सप्रिन्छ अरे के, मल हुन्छ अरे यो।
ल हाम्रो मामा दुईजना मामा चाहिँ एउटा एकजना मामा काइला मामा हालदार साहब है मामा। यता मामा तोरो मामा एसएम र सुबेदार मेजर साहब। ल दुईजना।
हाम्रो सुन्दर मेजर साहब 7 8 जिआरको,
अनि तपाईँ
म 6 8 जिआरको।
है। हाम्रो दुईजना मामाहरू पेन्सन आइसकेपछि मामाहरू चाहिँ ल यता अर्ग्यानिक खाने भनेर तम्सिनु भएछ हौ साथीहरू। ल ल केरा फाल्ला फालै हुन्छ होला मामा।
फालो फालै हुन्छ नि, अर्को साल त फलिहाल्छ।
अब यो फेरि हाम्रो गाडी मोटर बाटोको नजिकै पऱ्यो खेत पनि।
ख्ल्याम्रो भन्छ है मामा।
क्यामेरा हो ताङतिङ गाउँको माथिल्लो राशि
ल केरा हो मामा, के केरा हो मामा यो केराको नाम?
केरा। यो मालपा केरा हो।
मालबा। ए मिठो हुन्छ यो?
मिठो धेरै फल्छ क्या।
ए अँ ल दुईजना मामाहरू यहाँ व्यस्त हुनुहुन्छ है, पसिना बगाउँदै हुनुहुन्छ है।
सब पाउँछ नि औजार है।
ल ल साथीहरू, ल अब चाहिँ हाम्रो दिदीबहिनीहरू खन्दै हुनुहुन्छ उता है।
यो त रोपौँ के अरे
त्यसतिर चाहिँ कुहिरो आएछ है, कुहिरो लागेछ यहाँ पार चाहिँ है। बर्खाको टाइममा हरियो कस्तो राम्रो देखेछ है साथीहरू। ल यहाँ चाहिँ खेलाङ गाउँ, यो चाहिँ खेलाङ गाउँ है। यहाँबाट चाहिँ खेलाङ गाउँ राम्रोसँग देखेको रहेछ बरु। आमा अ मासुला, खेलाङ गाउँ त घरै चिन्ने यहाँबाट सबै है।
हो
वाउ कस्तो राम्रो देखेछ हरियाली है खेलाङ गाउँ।
घरै चिने नि खेलाङ।
अनि यतापट्टि चाहिँ यता यो बादलको यो मुनिको यो चिप्ली गाउँ है साथीहरू। ल यो चाहिँ चिप्ली गाउँ, यो पुरा देखेको छैन चिप्ली गाउँ चाहिँ। यहाँ चाहिँ चिप्ली गाउँ, अनि यतातिर चाहिँ तप्राङ भन्छ, यो तप्राङ। यता यो अलि ठुलो गाउँ चाहिँ यहाँ यो बादल आएको ठाउँमा छ, यहाँबाट देखेको छैन, कुहिरो लागेको ठाउँमा। यहाँ सरखण्ड रोप्नको लागि हाम्रो भाउजू तम्सिनु भएको छ है। खाने
डोजरले खनेको जस्तै गरेछ यहाँ।
डोजरले खने जस्तै झ्याम झ्याम खनेछ है। सरखण्ड त यो तालले चाहिँ सरखण्ड चाहिँ हुन्छ होला हौ 10-12 मुरी, के अरे 10-12 बोरा।
सरखण्ड खान मन लाग्नेहरू मङ्सिरमा आउनुहोस् है।
सम्पर्क राखेर यहीँ खान आउनु होला।
आफै
100 किलो त जसरी भए नि निस्किन्छ होला।
100 किलो। आज चाहिँ हाम्रो काइला मामाको नि भुँडी घट्ने भयो है साथीहरू।
सानैबाट ठुलो हुने त हो।
मामा भुँडी अलिक घट्ने भयो आज।
ठुलोबाट भुँडी त छैन खासै।
खासै छैन कि पेट मात्रै हो।
भुँडी छैन, पेट मात्रै।
भुँडी त कहाँ हुन्छ?
ल।
तर पोल्छ।
अलिकति कोचो कोचो गरेर
ल आज मैले यहाँ नयाँ लुङ्गी लगाएको छु है साथीहरू।
अलि अलि त खानु। कस्तो राम्रो है लुङ्गी।
हो त नि, कस्तो बुट्टी कस्तो
एकदम राम्रो रहेछ।
यो लुङ्गी चाहिँ मेरो आदरणीय दिदी धनमाया गुरुङले दिदीले चाहिँ युकेबाट पठाउनु भएको है,
राम्रो रहेछ है, मिलेको के।
ए ल।
एकदम मन पर्यो है।
दिदीलाई धेरै धेरै धन्यवाद।
दिदीलाई धेरै धेरै धन्यवाद। ल त्यसरी मन पर्यो है साथीहरूलाई। युकेको लुङ्गी लाएर मजाले घुवार घुवार खन्नु पर्यो अब है।
ल घुवार घुवार बल पनि युके गएछ त्यो डराम।
केराबारी खानुहोस्, केराबारी, तरुलबारी,
तरुलबारी है, के अरे केराबारी, तरुलबारी, कागती बारी, आमा एभोकाडो है, के के हो के के हो।
पनि के के को बारी, के के को बारी।
ल खन्नु।
ल साथीहरू खनी है त। ल ल है ल
क्रिम मात्रै पामा हाल्दै पाल्छु मलाई।
बेला पहिला कोही बिजो मान्छे त्यो कोही दिन बुवा
ल ल है साथीहरू, ल अहिले मजाले काम गरेछ, भोलि यो मामाहरूले के दिने हो कि होइन हौ मामा?
मैले दिने हो कि होइन? किन नदिने?
मामा सरखण्ड दिने हो कि होइन मामा?
सुरुकै माइलीलाई दिन्छ नि।
अहिले सौदा नदेख्याउने,
दिन्न होला।
सौदा देखाउनु हुन्न।
भोलि फेरि खाने बेलामा आफूहरू मात्रै थाहै नपाइकन है, आइदियो भने बर्बाद छ है साथीहरू।
दिन्छ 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 दिन्छ।
मामाहरू नआउँदैमा एक दिन आएर खनेर जाऊ न।
मामाहरू फेरि तरुल पाक्ने बेलामा तेर्मे तेर्मेसँग हिँड्यो भने झर्छ। तेर्मे तेर्मे गयो भने तेर्मे तेर्मेबाट हिँड्यो भने झर्छ।
ल म उता केरा काटेर आउँछु है, केरा घारी।
ल ल।
एकाजङ मामाको उ त्यहाँ तल केरा काटेछ अरे, अझै तेरो लागेको छ है। ल साथीहरू, म चाहिँ अहिले हाम्रो मामाको खेतबाट तल एकाजङ मामाको खेततिर जाँदैछु है। अहिले त यहाँ त है साथीहरू हेर्नु त, हाइड्रो पावरले चाहिँ यस्तो, आमा म त एक्लै कस्तो डर लाग्यो, म यता फर्स्ट टाइम आएको है। अब चाहिँ म यहाँबाट मुनिबाट जान्छु है। हेलो मामा, नमस्ते।
हेलो माइली, नमस्ते। यो हाम्रो ताङ्तिङ एग्रिकल्चर फर्म हो। यहाँ चाहिँ लोकल केराहरू अनि चाहिँ लोकल कागतीहरू, एभोकाडोहरू रोपेको
हजुर। ए कागती नि फलिसकेछ है मामा है।
फलेछ।
ल एकदम टेस्टी हुन्छ यहाँको कागती चाहिँ है। ल दुईवटा कागतीको बोट अनि एभोकाडो है।
यो हाम्रो ताङ्तिङ एग्रिकल्चर फर्म है।
हजुर ताङ्तिङ एग्रिकल्चर फर्म है साथीहरू। ल साथी, ए केरा कति 3 घारी हो मामा?
भर्खरै काटेको होइन नि, 5-6 वटा छ नि, थोरै छ।
5-6 वटा छ। ऊ त्यो त कति मोटो है।
यो आज तिमीलाई नि है।
ल हस् मामा, धन्यवाद मामा।
यो एभोकाडो
हजुर ठुलो भएर चाहिँ हजुर।
2 वर्ष भयो
बाँझो खेतलाई चाहिँ मामाले सदुपयोग गर्नुभएछ है।
हो नि। यहाँ एउटा के अरे घारी काट्नु परेछ, जाम है, घारी छ फेरि
हजुर हजुर हुन्छ हुन्छ मामा। ल ल आमा कति वर्ष भयो मामा?
5 वर्ष भयो।
है ल हाम्रो मामा चाहिँ युवाहरूलाई आफ्नो देशमा होइन मामा स्वरोजगार गर्ने, आफ्नै गाउँमा आफ्नै भूमिमा बस्नुपर्छ भनेर हाम्रो मामा चाहिँ पूर्व वडा अध्यक्ष हुनुहुन्छ है मामा।
स्वरोजगार गर्ने होइन, प्रेरणा गर्ने। ल धन्यवाद रुपो भान्जी।
हजुर, संस्थापक वडा अध्यक्ष हुनुहुन्छ। मामाले चाहिँ एकदम राम्रो राम्रो काम गर्नुभएको छ हाम्रो मामाले है। अनि उहाँ के अरे पोखरामा बसे तापनि, घर पोखरामा भए तापनि है मामा, मामा त ओहो पोखरा बस्नैमा लाउनुहुन्न है साथीहरू।
हजुर,
ल
अनि गाउँमा अब होइन यस्तो चाहिँ आफ्नो पुरानो पुर्खौली पाखाबारीहरू अब धान रोप्न नसके पनि यसलाई चाहिँ अब हेर्नु यो अर्ग्यानिक केरा होइन, राम्रो यसरी केराहरू, कागतीहरू, बेलौतीहरू विभिन्न त्यो फलफुल रोप्यो भने आफूले खान पाउँछ फ्रेस कुराहरू होइन।
हजुर हजुर मामा त उहाँ के अरे लेकमा गयो भने लेकमै भेट्नुहुन्छ है।
त्यसले गर्दाखेरि हो नि।
ल साथीहरू हेर्नुहोस् है हाम्रो मामाको कृषि फर्म हेर्नुहोस् है साथीहरू। ल
ल
ल ल मामा केरा काट्न जाने मामा? हेलो ल ल हामी पामी सोल्टीलाई welcome छ। ल जाउँ ल है साथीहरू। ल उहाँ तल एक घारी केरा छ अरे, बाफ्रे कति सप्रेको हो है मामा, यसरी राम्रो भयो रहेछ। अँ
है
अँ ल सप्रिन नि बेसरी सप्रे रहेछ मामा है।
हो नि।
ल हाम्रो मामाको दिमागलाई चाहिँ मान्नै पर्छ है साथीहरू। ल अब म चाहिँ आज यता आएको भएर केरा नि पाएँ है साथीहरू। ल मामाले केरा एक घारी चाहिँ मलाई लैजानु भन्नुभएको छ। अब म केरा बोकेर जान्छु है मामा,
ल
मिठो हुन्छ।
यो त सबै केरा घारी है।
अँ ए तर ममा अँ
सप्रेको के है।
अँ बा सप्री हो मामा। ओहो ल
ल अब यो काटौँ मैले है।
अँ ल त्यो त्यहीँ काटिदिने हो मामा, त्यो काट्ने हो कि हो जाउँ थोल पो तिमा?
अलिकति यहाँ गरेपछि यहाँ समाउनु पर्छ। ल कान्छा समाउँदिनले यहाँ।
ए ल ल ल त
अँ
पश्चिम बा ए हो
त्यो
अँ ल ल साथीहरू मामा र म चाहिँ यहाँ केरा काट्न लागेको है। ल हजुरहरूलाई अर्ग्यानिक केरा चाहिएमा हाम्रो मामालाई सम्पर्क गर्नु होला है। है मामा, यो यहाँ समातिदियो मामा।
ल ल मैले समाउनु के ल अब।
ल
ल
ल
ल
अँ ल
यो अब हाम्रो माइलीलाई यो ल ल ल माइली ल तिमी लैजाऊ यो अब।
ल साथीहरू ल ल यसरी मिठो हुन्छ होला है मामा। हजुर त्यहाँ बा।
अँ
ल आमा तँ कुन केरा हो मामा, यो केराको नाम?
ल यो फुस्रे मुढे मजा छ, मुढे मजा।
मुढे मजा। ल है हाम्रो मामाले यो चाहिँ मलाई दिनुभएको छ है।
ल भान्जीलाई कोसीले यो।
अँ ल मेरो कोसेली, धन्यवाद मामा।
ल ल धन्यवाद। ल
ल जाउँ है मामा। मामा यहाँ चाहिँ तपाईँको कतिवटा केराको बोट छ नि मामा?
हजुर, होला नि 100 भन्दा बढी होला नि, तल्लोदेखि माथिसम्म छ होइन, धेरै छ नि त, 100 भन्दा बढी होला।
आमा है।
अब यहाँ 5 रोपनी हो।
अँ ए 5 रोप।
5 रोपनी जग्गामा कोही अब यता भर्खरै रोप्दैछ यता नयाँ होइन, यता पछाडि साइडमा त्यो चाहिँ यो 2 वर्ष भयो, 1 वर्ष यता यिनीहरू
हजुर अँ अँ ए ए यता सानो सानो रहेछ है मामा।
चाहिँ अघिल्लो वर्ष रोपेको, यताको चाहिँ 5 वर्ष भयो क्या।
अँ यताको चाहिँ 5 वर्ष।
अब यहाँबाट अझै नि माथि माथि बढाएर लाने प्लान गर्दैछु।
ए ल ल धन्यवाद मामा है।
ल thank you भान्जी, यहाँ आइदिनु भयो है।
हजुरले चाहिँ हाम्रो गाउँठाउँमा है आफ्नो जग्गालाई बाँझो खेतलाई यसरी सदुपयोग गर्नुभएकोमा है एकदम खुसी।
हो नि
अनि मामाले गर्नुभएको भएर हामीले पनि अर्ग्यानिक केरा है मामा। ल
यताको चाहिँ नयाँ हो क्या फेरि, यिनीहरू चाहिँ फेरि अब यो चाहिँ अब अर्को वर्षबाट फल्नु सुरु हुन्छ कि, यिनीहरू चाहिँ नयाँ हो।
हजुर अँ अँ यिनीहरू अँ अँ
अब यता चाहिँ अलिकति झारगोड गरेर अलिकति
ए ऊ उतैसम्म रहेछ है मामा।
काम छ, अलिक भ्याएको छैन, अलिक बिजी है।
अँ अँ पहिला पहिला हामी सानो हुने बेलामा त धान रोप्नुहुन्थ्यो मामा है, बाजे बज्यैहरू हुने के अरे सक्ने बेलामा त है।
हो नि।
ल ल जुका पनि आएर रहेछ।
तिबे खै मामा? ल मामा।
हजुर।
ल यहाँ ताङ्तिङ एग्रिकल्चर फर्म बनाउने है, हजुरको यो सोच चाहिँ कताबाट कहाँबाट कसरी आयो मामा?
होइन, मैले चाहिँ म जनप्रतिनिधि हुँदाखेरि मैले धेरै ठाउँहरू घुमेँ होइन, अनि त्यहाँतिर अरू ठाउँतिर घुम्दाखेरि पनि त्यहाँतिर चाहिँ त्यस्तै खालको चाहिँ यो गाउँघरमा यो बाँझो भएको खेतीहरू चाहिँ उपयोग गर्नलाई कोही ठाउँमा त्यस्तोहरू मैले देखेँ।
हजुर हजुर।
मैले त्यही सोच गरेर चाहिँ यहाँ चाहिँ 5 वर्ष पहिला मैले यहाँ चाहिँ यो केरा अर्ग्यानिक यो गाउँको लोकल केरालाई चाहिँ उत्पादन गरेर खास बिक्री गर्ने भन्ने मेरो सोच त थिएन, तैपनि आफै खाने भनेर गरेको। धेरै भएपछि अब त होइन, अब एकचोटि आउँदाखेरि एक दुई भारी हुन्छ, अनि खानै नसक्ने भएपछि अलिअलि चाहिँ यो अहिले त अलिअलि बेची पनि रहेको छ।
हजुर हजुर। हजुर।
तर चाहिँ अरूभन्दा नि हामीले चाहिँ आफ्नो पाखाबारीमा जुन बाँझो भएको ठाउँमा यो जग्गाहरूलाई उपयोग गरेर यसरी चाहिँ खाली नराखिकन विभिन्न थरीको चाहिँ फलफुलहरू रोप्यो भने आफूले पनि एकदम स्वच्छ फ्रेस खान पाउने, अनि आफूले बेचे पनि अर्ग्यानिकै कुनै खालको चाहिँ विषादीहरू युज नहुने होइन।
हजुर। अर्ग्यानिक। हजुर।
त्यसले गर्दाखेरि हामीले अहिले हामी चाहिँ 5 वर्ष भयो, हामीले कहिले पनि हाम्रो परिवारले चाहिँ केरा बजारमा चाहिँ केरा किनेर खानु परेको छैन, बरु चाहिँ अरूले पनि हामीसँग किनेर खान्छन् क्या, थुप्रै छन् त अहिले।
हजुर। हजुर। अब बजारमा अब पैसा तिरेर किन्नुपर्छ, त्यही पनि फेरि विषादी हालेको है मामा।
अहिले पछिल्लो मैले चाहिँ केरा मात्रै होइन, अनि चाहिँ कागतीहरू, अनि चाहिँ सुन्तला, अनि यो एभोकाडा रोपेको छु।
हजुर हजुर हजुर।
कागती चाहिँ अब फल्न थालिसकेको छ, एभोकाडो चाहिँ अर्को वर्षबाट फल्छ होला जस्तो मलाई लाग्छ।
हजुर।
यो चाहिँ हाम्रो पहिला हामी सानो बच्चा हुँदाखेरि नै खेलेको ठाउँ हो।
हजुर।
यो ठाउँ बाँझो गएको देख्दाखेरि एकदम मनै पोल्ने कि, त्यही भएर चाहिँ यसलाई पनि अलिकति केही गरौँ भनेर चाहिँ सदुपयोग गरौँ भनेर मैले चाहिँ त्यो केरा रोपेको।
हजुर। सदुपयोग गरौँ भनेर है मामा।
अनि सधैँ यहाँ आउने गर्दाखेरि आफ्नो बचपन यहीँ हुर्किएको, मलाई चाहिँ राम्रो लाग्छ।
हजुर।
अब दाजुभाइहरू दिदीबहिनी कोही बाहिर छन्, म चाहिँ गाउँमै बसेर यहीँ बसेर आफ्नो चाहिँ गाउँको खलो गाउँको चाहिँ खेतबारीहरू पुरानो खेतहरू हेर्ने, यसरी अलिअलि यस्तो गऱ्यो भने जस आफूलाई चाहिँ समय पनि पास हुन्छ, अनि मिठो
हजुर। कहिले बजारमा कहिले धेरै जसो गाउँमै बस्नुहुन्छ मामा है। हजुर। हजुर। मिठो हावा है मामा, फ्रेस हावा खान पाइन्छ।
अनि फ्रेस चाहिँ अनि केराहरू खान पाउँछ है। ल धन्यवाद भान्जी।
हजुर हुन्छ। धन्यवाद मामा हजुरलाई पनि। यतातिर पनि कागती। मामा यो केरा त तपाईँको युके पनि पुग्यो नि है।
हो नि, मैले युके पार्सल पनि पठाएँ। म युके घुम्न जाँदाखेरि मैले छोरीलाई कोसेली लिएर गएको थियो, अनि बेसरी मिठोसँग खाएँ कि।
हो त नि, मैले अस्ति नै खुस्मिता बहिनीको भ्लगमा देखेको है। ल मामाले चाहिँ युकेसम्म पनि पुर्याउनुहुन्छ हौ। यहाँतिर पनि निस्किसकेछ साथीहरू है। यहाँ ल अब चाहिँ ल है साथीहरू, ल है मामा, ल हाम्रो अर्ग्यानिक केरा हाम्रो ताङ्तिङ एग्रिकल्चर फर्मको
ल अर्ग्यानिक केरा एग्रिकल्चर फर्मको बेसीमा है, ताङतिङ बेसीमा लोकल केरा आज धेरै पछि अस्तिदेखि आउँछ भनेर भान्जी बल्ल आज मेरो जो यो फर्ममा आइपुगेको छ।
लोकल केरा है
भान्जीले भिडियो पनि गरेको छ। यो चाहिँ रूपा गुरुङको चाहिँ भ्लग पनि हेरिदिनु होला। अनि यो ताङतिङ बेसीको यो ताङतिङ एग्रिकल्चरको चाहिँ यो फर्मको चाहिँ पाकेको केरा पनि सबैले हेरेर चाहिँ चाहिएमा सम्पर्क गर्नु होला।
केरा हजुरहरूलाई चाहिएमा है मामा सम्पर्क गर्नु होला है साथीहरू। ल
ल
यो त एउटाले हगाउँछ है मामा। यो चाहिँ यो फेरि छुट्टैवाला केरा है क्या मामा।
यिनीहरू फेरि थरी थरीको छ कि। ओ भाइ कति भइरहेको त्यसले
ल
यो खोज्नु नि यार, खोज्दै फेरि उतै लु
ल
क्या।
है यो चाहिँ मेरो बाग है, कस्तो सप्रेको छ है मामाको यहाँ ताङ्तिङ एग्रिकल्चर फर्ममा। यहाँ केराको बोटहरू चाहिँ सोदा मबाट सोदा स्कुल वा, यो चाहिँ सोदाको स्कुल है। यतातिर चाहिँ चिल्लीको भनिन्छ है। यहाँबाट चाहिँ माथि खेलाङ जाने बाटो है। अघि त कस्तो राम्रो थियो, अहिले त कुहिरोले ढाकेको रहेछ। ल हामी चाहिँ अब माथि जान लागेको। ल म फेरि माथि म मामाहरूतिर जानु पऱ्यो मामा।
ल यहाँ औ हामी आउँछौँ है।
ल साथीहरू म त यहाँ केरा कोसेली पाएँ। ल अब गएँ है केरा बोकेर।
ल है हाम्रो रूपा भान्जी,
ल है साथीहरू, ल ल है साथीहरू, ल
ल ल फेरि पनि आउनु है माइली।
ल ल हुन्छ मामा, ल
ल ल ल ल बाई बाई।
Bye bye.
ल।
म त केरा बोकेर लागेँ है साथीहरू। आया।
यसरी गरुङ्गो हुँदो रहेछ, खाँदा मिठो। मामा
हजुर आइपुग्यो।
आइपुग्नु भयो? थाके है मामा?
केरा बोकेको छ है।
केरा है, काँचो केरा है। मेरो चाहिँ यो पसिना खल।
हामी चाहिँ केरा काटेर यो केरा चाहिँ अब पोखरा सर्र लान्छु।
पोखरा सर्र गएर है मामा। हामी त अब गाउँमा यसो बेला बेलामा आउने है मामा, अनि पोखरा बसे पनि अर्ग्यानिक केरा अर्ग्यानिक खाना खाने है साथीहरू। ल ल म चाहिँ फेरि यहाँ हाम्रो मामाको खेतमा आइपुग्यो। उही म त केरा बोकेर आएको, यहाँ पसिनै खलखल भयो।
前来强很新哇！
वा
ल
अब 2-3 वर्षपछि चाहिँ हाम्रो मामा चाहिँ है पुरा अर्ग्यानिक केरा। ल के भनिरे मामा केरा बेच्नलाई?
ओए केरा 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 राम्रो केटाहरू सबै यतातिर हेर भन्ने हो क्या। बुढो पाएको सबै उतातिर हेर केरा त एकैछिनमा बिक्छ होला मेरो।
हाम्रो मामाको केरा बेच्ने स्टाइल है साथीहरू। ल
केटीको व्यापार गर्ने हो त्यस्तो भन्छ
ल मामा हो, ओ मामा, मामा हो, मामा हो, सन्चो बुबा। ल सन्चो बुबा मामा के छ म हौ? हेलो मसिने सन्चो बुबा। ए के छ म हौ? ल हामी चाहिँ अब खिर भात खान लागेको है हाम्रो माइजूले। ल ल आस्यो के जारी? ल नमस्ते। ल ल मामा, ल मामा, ल
ओहो ल धन्यवाद। ल ल ल
ल मामा खाइदिनु। ल ल मिठो छ मामा? हजुर। ए धान पनि कति राम्रो भएछ है, हरियो भएछ है साथीहरू धान पनि। खिर भात खाइदिनु ल।
खिर भात
ल कस्तो छ मामा?
एकदम टेस्टी
टेस्टी है। ल भाउजू ल ल आइपुग्नु जात ल। आइसो चतिर ल फाइबिला त मासे ल चतिर फाइबिसन दुखी तर मै आम वा र सब फाइदे त याम हैन साथीहरू। खाने बेलामा लाज लाग्यो भने भोकै हुन्छ हो कि होइन मामा? ए यो मामा काइला मामा फेरि अलि लाज लागे जस्तो छ। भात खाने बेलामा लाज लाउनु हुन्न है, भोकै हुन्छ। खानु खानु आस्यो हौ। ल भैया मुमी मासे ल भैया छन् त मोही पनि खानु मोही ल लौनु
ल मै
ल मिठो छ खतरा दामी। ओहो ल मामा तपाईँ मागेलाई मोही पनि ल। ल मामा मोही। ल मामा खानु त। ल कस्तो छ? ल मामा मिठो छ? खतरा मिठो छ है।
खतरा मिठो।
ल मासु करेला भात है है मही।
खिर मासु मही एकदम मिठो छ।
ल साथीहरू हामी त खाना खाँदैछौँ।
पार्टी चाहिँ बब्बाल
बब्बाल भए साथीहरू। ल बब्बाल। ल भाउजू खानु त।
ए ल औ खाइदिउँ है।
खानु खानु।
मिठो छ है, मिठो छ।
मिठो छ।
ल खिर पकाउने भाउजूलाई धेरै धेरै धन्यवाद।
छ्यादा तल त मेन्दालाई नुन्दुलो लिउवा।
खिर पकाउनु भइरहेछ ल, धेरै धेरै धन्यवाद।
खिर भात पनि मिठो भएको छ।
ल हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद है।
भाउजू रानीलाई धेरै धेरै धन्यवाद।
लक्ष्मी भाउजूलाई।
खाने ल राम्रोसँग खानुहोस् है साथीहरू।
मैले त के हो बाल्कनीमा बसेर पैसा
ल मोही खाएँ है।
ल ल
खतरा मिठो छ है।
एकदम मिठो छ।
खै यो त भाउजूले त
ऊ हेर्नुहोस् न कस्तो मिठो।
हामी यस्तो भयो नि त, सानो सानो झुप्रो मान्छेको थुप्रो भने जस्तो भएको।
ठिक छ, बेसरी मिठो भएछ है साथीहरू।
डाँडा घर पहिरोको डर रे, बाटो घर मान्छेको डर रे क्या। त्यो बाटो घर भएपछि त मान्छे धेरै हुने भयो।
मैले त हिजो तिमीलाई भनेको नि, साला काका र कैला काकासँग 5 किलो बङ्गुरो मासु ल्याऊ भन, कति भने हामी जान भन्दा ल्याउँछ रे, ल्याउँछ रे भन्यो।
तर आफ्नो त्यही
पाकामा एक गुल्टो मात्रै दियो।
होइन, मलाई यस्तो लाग्यो फेरि यो धेरै ल्याएन भरे कसले जानेको मिठो पनि लाग्दैन के, चिनी पनि धेरै खाएन के अरे ऊ पनि आन्छ नि त होइन, तितो हुन्छ भने जस्तो 2-3 पिस मात्रै खायो भने यो त भाउजूहरू मिठो भएर खान्छ होला भनेर अलिक कम्ती कम्ती ल्याएको क्या।
गुड पनि धेरै खाने तितो हुन्छ नि।
त्यही एउटा त्यो
हाम्रो साला काकाहरूसँग जिस्काइराखेर मिठो
हो हो।
पहिला जमानामा बुढो पाकाले भन्थ्यो के, भरे खाना रुचेन भने बक्खु पोलेर भयो भने त्यो मासु गन्ध आउँछ अरे, त्यहाँबाट ढेँडो खान्थ्यो अरे क्या।
भयो।
त्यही भएर अलिकति मासु ल्याएपछि यो त भाउजूहरू चाहिँ पिसाउनु पाएपछि गन्ध आएपछि खान्छ भनेर त्यसरी कम्ती ल्याएको के अरे।
क्लाउजीमा पिसाउन पाएपछि त्यही हिसाबले ल्याउनु भयो त्यो।
कसले जानेको मलाई साह्रै बिल्लो गऱ्यो, कन्जुस बनाइदियो मलाई चाहिँ कन्जुस।
आज साइलो काकाको बेचेकै काम भयो।
के गर्दै हो भाउजू?
हात धुँदै आउँछ
हामी हात धुँदै खाना खाएर
हात धुँदै।
खाना खाएर।
के ए यो पानीले हात धुनुभएको? ल
यही सफा हुन्छ क्या हाम्रो खेतमा
मेलामा आउँदाखेरि त यहीँ
मुखमा नि लगाइदिनु भाउजू।
मुखमा अहिले भयो।
चुट्ट पारेर भाउजू।
अस्ति आसारमै लायो हिलो त मैले।
हो
अहिले आसार होइन नि यो धानै यत्रो भइसक्यो।
हो
आसारमा रोपेको, हामीले रोपेको धान अहिले
गाजेर यति धेरै भएर रहेछ है।
है, कस्तो राम्रो भएछ है।
हामीले अस्ति एउटा मात्रै रोपेको, अहिले गाजेर हेर त कति धेरै भएछ।
हेर्दा 1 2 3 4 5 6 7 8 9 10 वटा।
गाजेर है। 10 वटा भयो रहेछ है।
यो एउटा मात्रै 10 वटा भइरहेछ।
ल है साथीहरू, ल हामी चाहिँ यहाँ हात धुन यहाँ सजिलो हुन्छ कि है, हात धुन सफा भयो।
हेर्न कस्तो सफा भएको बगेको
अब फेरि तल जान्छ है मैले।
ल हुन्छ पानी, ल
स्याखु बोकेर अब जाने फेरि
अब स्याउहरू
ल अब उता जाने।
खाना खायो, अब फेरि खेत गोड्न जाने।
र फेरि यता आइसक्यौँ है, पुनः यहाँ काममा हाजिर हुँदैछौँ। त्यो त केरै हो यो पनि, यो त फुलको बेना जस्तै देखेछ त।
केरा हो यो।
अ मामा, केराको बोट भनेर यता हेर्नु त, केराको बोट भनेर फुलको बोट ल्याए क्या।
हजुर होइन, यो मालमा के हो नि,
ए नहाले त त्यो भ्याउ पारानी ले झुक्केला भनेर मा त्यो
त्यही त्यो पारेर यो त यहीँ हो।
सुतो चाहिँ यहाँ त्यो यहीँ रहेछ।
त्यो निबोको रुख के निबो
ए निबुवाको अँ है, चुर्नु छेल कि क्या खला?
सँगै दिएको थियो पहिला
ए अँ, सबैजना आफूनकी काममा व्यस्त है। मामा चाहिँ यहाँ कागतीको लागि, कागतीको बोटको लागि खाल्डो खन्दै हुनुहुन्छ है। साइलो मामा चाहिँ उता निबुवाको झाडी फाँड्दै, उता दिदीहरू चाहिँ यो तरुल रोप्न लाग्छ है, सरखण्ड रोप्न लाग्छ साथीहरू। ल सबैजना व्यस्त। ए ल हाम्रो मामाले कागती रोप्नु भयो है साथीहरू। ल ल अब भोलि कति किलो मामा?
यहाँ त अब फल्यो भने त बेसरी फल्छ नि यो त।
ए ल है साथीहरू, ल 100 किलो कागती फलोस् है, हाम्रो मामाको हातले रोपेको कागती। सखरखण्ड रोप्दै हुनुहुन्छ। ल दिदीहरूले मल हालेर, उता फुपूले मल हाल्दै है। ल दिदीहरू गीत गाउनु ल।
कुन गीत गाम?
सखरखण्डकै केही गीत छैन।
युट्युबमा सर्च गरेर सखरखण्डको गीत छ कि छैन?
देऊ बैना हातैमा
लान्छु तिमीलाई
नेको रातैमा। ल है साथीहरू, ल पेन्सन पट्टाको गीत गाउनुभएछ हाम्रो दिदीहरूले है। पेन्सन पट्टा चाहिँ हाम्रो ताङ्तिङ गाउँमा हातैमा छाइकन भएको हो।
बैना लान्छु तिमीलाई पुर्नेको रातैमा।
बुके फुल सिउरिदेऊ सिरैमा, सिउरिदेऊ सिरैमा, पिरैमा पर्दिन हामी चाहिँ काम गरेर थकाइ लाग्यो है दिदी। काम गर्दा गर्दै यसो रमाइलो पनि गर्नुपर्छ है।
एकदम थाक्यो, बाँझो खन्दा खन्दै थकाइ लाग्यो।
गीत गाउँ है दिदी।
ल
हामी चाहिँ गीत गाउँछौँ, हामी हाम्रो पछाडि चाहिँ मामा नाच्नुहुन्छ है।
हाम्रो हिरो,
यो त पाक भालो आउँछ भनेर म यता छु है।
हाम्रो हिरो है।
हाम्रो हिरो।
कुन गीत गाउने हो दिदी?
हामी अस्ति हाम्रो गाउँमा छायाङ्कन गरेको पेन्सन पट्टको गीत गाऊँ न।
ल
पेन्सन पट्टको गीत गाउने है। अनि सबैजना अब भदौको 26 गते है पेन्सन पट्ट फिल्म चाहिँ लाग्दैछ हलमा, सबैजना गएर हेर्ने, त्यतैतिर भेटौँला है साथीहरू है।
ल ल
हामी चाहिँ अहिले के अरे सखरखण्ड रोप्दैछौँ, त्यतै भेटौँला। अहिले चाहिँ हामी गीत गाउँछौँ ल है साथीहरू।
रमाइलो गर्छौँ।
ल सुरु गरौँ है त।
हल्का रमाइलो।
ल हल्का रमाइलो।
त्यही ताङतिङ गाउँ भन्ने गाउँ न है।
ल
ल
सिक्लेसबारी
ताङतिङको गाउँमा, ताङतिङको गाउँमा खोप्छु ट्याटु हजुरको नाउँैमा, हजुरको नाउँैमा, देऊ बैना हातैमा, जुनी जाला हजुरको साथैमा, जुनी जाला हजुरको साथैमा।
ओहो, कति रमाइलो भएको हो सबैजना सँगै काम गर्दाखेरि है।
अब ल सखरखण्ड
सक्खरखण्ड रोप्दै या गीत गाउँदै खिर भात खाँदै।
यो हाम्रो भाउजू रानी कामना आमाले भनेको यो रोप्दाखेरि गाली पनि गर्नुपर्छ अरे क्या। यो रोपेर अब हामीले यस्तो दुःख गरेर रोपेपछि दुई बोरा आउनै पर्छ, आएन भने हामीले सबै काटेर उता फालिदिन्छ,
भन्नुपर्छ रे हो र।
हाँसीले काटिदिन्छ।
फालिदिन्छ। रोप ल है।
ए ल, त्यसो पनि भन्नुपर्छ रे।
ल है साथीहरू, यहाँ चाहिँ यस्तो गोलो गरेको छ है।
काँक्रो फलेन भने त्यसो गरेर भरे यहाँ यहाँ गर्नुपर्छ अरे, अब आँसी फलिहाल्छ अरे।
ए यो पनि हामीले उखेलेर फालिन्छ भने यस्तो यस्तो गर्नु।
अर्को भाउजूको त्यसो गरेर फलेरै,
यस्तो यस्तो गर्नुपर्छ अनि फल्छ अरे गाली गर्यो भने।
अर्को कामनाको आमा त्यस्तो गरेर फलेर।
अस्ति आफूले त्यसो गरेर भरे यहाँ यहाँ गरेको रे, काँक्रो फल्यो रे।
खोइ त गाँठै नगरेको राम्रो छ।
बाइक घटिसरमा त त्यहाँ।
यहाँ ल है साथीहरू, ल हामी चाहिँ यहाँ पालै पालो रोप्दैछौँ है। ल साथीहरू, यति चाहिँ हामीले सखरखण्ड रोप्यौँ है। ल यति चाहिँ बिउ पुगेन, त्यही भएर हामी चाहिँ यता
ताङतिङको पहिलोको बर्खे आलु रोप्दैछौँ हामी।
बर्खे आलु रोप्दैछौँ है।
आलु यो डल्लोवाला के एकदम मिठो हुन्छ कि यो वाला
ल
यो पहिलोको ताङतिङको पहिलोको पुरानो बर्खे आलुको बिउ हो कि हामीले बिउ जाग्नलाई यहाँ रोपेको।
आलु रोप्दैछ है।
रोपेको है बिउ जाग्नलाई। आलु रोपिसक्यो। यहाँ चाहिँ यो खर यहाँ मल हाल्दैछ दिदीहरूले है। उतातिर चाहिँ हामीले सखरखण्ड रोपिसक्यौँ। दिदी भ्यायो अब सक्यो है। भाउजू चाहिँ घाँस काट्न जानुभएछ, भाउजू र फानी चाहिँ घाँस काट्न जानुभएछ है। मामा चाहिँ यहाँ रेस्ट गर्दै है। मामा थाक्यो? मामा थाक्यो? अलिअलि थाक्यो। बिहान पनि यहाँ मामा पनि, काइलो मामा पनि है। ल माइजू, ल ऊ हाम्रो भाउजूले पनि ऊ आफै झतिर ख्यामै घ्या त चोइ भाइ। लिउ ल। आमा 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 सानो छाउवा स्या। ओहो ल भाउजू फानी घाँस काटेर आउनुभयो है।
बेसरी थाक्यो है ngolस्या।
उता पनि छ है, उहाँ उ त्यहाँ पनि छ त, उता दुइटा रहेछ, उ त्यहाँ पनि है।
दुईटा छ।
होइन, मेसिन हो कि हात
ल
मेसिनै भने नि हुन्छ,
हो भाउजू?
मेसिन हो के हो?
होइन मेसिनै भने नि हुन्छ। त्यो अमेरिकाबाट आएको नानीले मायाले भैँसी बेच्यो दिदी, अब ल्यापटप किन्नु भनेको थियो।
मायाले।
ल्यापटप?
अनि ल्यापटप त मैले चलाउन आउँदैन माया, मैले घाँस काट्न आउँछ, फेरि घाँसै भैँसी किन्ने हो माया भनेको त हाँसेको। यो घाँसले त बेसरी दुःख दिँदो रहेछ हौ।
ठिक छ, ठिक छ भाउजू, एक्सर्साइज हुन्छ। ल है साथीहरू, ल है, ल ल, हाम्रो काम भ्याए है। ल, आलु पनि रोपिसक्यो है, सखरखण्ड पनि रोपिसक्यो, केरा पनि रोपिसक्यो है, कागती पनि रोपिसक्यो,
घाँस पनि काट्यो,
खिर भात पनि खायो है, खाने।
आलु बोक्रा पनि रोप्यो।
आलुले पानी पनि खन्यो।
सबै रोपिसक्यो। ल ल, एकदम रमाइलो भयो है। ल, अब भ्याइसक्न लाग्यो, पानी पनि पर्न लाग्यो, अब चाहिँ घर जाऊँ है दिदीबहिनीहरू। ल मामा है, ल यता भेना पनि है। ल साथीहरू, ल सबैजनाले हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै ल बिदा हुन्छौँ है साथीहरू, बाई बाई। ल है, ल साथीहरू, ल ल ल।